ढिला गर्यौ त कृष्ण, केही काम थियो र?
डरले नि, कसैले थाहा पाउँछ कि भनेर। सबै गाउँलेहरू काम गर्न गएको मौका छोपेर तिमीलाई भेट्न आएको। भोलि बाबाले चुइक्क मात्र कानमा सुन्नुभयो भने मेरो लास तिम्रो वनवास हुन्छ। त्यसैले मौका छोप्दा छोप्दै ढिला भयो।
तिमीले ठिकै भन्यौ कृष्ण, म गरिब अनि तिमी धनी, त्यही माथि तिम्रो बाबा यो गाउँको राजा, म जस्ती गरिब परिवारकी छोरी, त्यही माथि नपढेको, मलाई स्वीकार गर्नुहुन्न। तिम्रो बाबाले सधैँ हाम्रो सम्बन्धको।
तिमीलाई थाहा छ त, म बाबाको अगाडि केही पनि भन्न सक्दिनँ भनेर।
कृष्ण, तिमीसँग जे नहुनु थियो त्यो भयो। यदि तिमीलाई पाइन भने यही रुखमा झुन्डेर मरिदिन्छु। तिमी बिना कसरी बाँच्न सक्छु र?
त्यसो नभन राधा, म पनि कहाँ जिउन सक्छु र? मरेसँगै बाँचेसँगै, सँगै मरौला सँगै बाँचौला।